माइनोरिटी सर निवेदन। नमस्कार मामाजी, काका, के छ जिग्री? नमस्ते। सर म
पुनः सच्याउने माग गर्न चाहन्छु। र आजको यस कार्यक्रमलाई मैले औपचारिक रूपमा दिन गइरहेको छु। औपचारिक रूपमा दिन गइरहँदा हामी विद्यालयको तर्फबाट यो कार्यक्रम सञ्चालन गर्नुपर्ने भएको हुँदा हामीले विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई सभापतित्व दिनुपर्ने हाम्रो विद्यालयको तर्फबाट कर्तव्य नै हुन आउँछ। त्यसै कारणले म यस प्रभात आधारभूत विद्यालयको व्यवस्थापन समितिका अध्यक्ष श्री लालदेवी घलेज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनको लागि मञ्चमा आइदिनको लागि म हार्दिक अनुरोध। यस कार्यक्रमलाई मैले औपचारिक रूपमा दिन गइरहेको छु। औपचारिक रूपमा दिन गइरहँदा हामी विद्यालयको तर्फबाट यो कार्यक्रम सञ्चालन गर्नुपर्ने भएको हुँदा हामीले विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई सभापतित्व दिनुपर्ने हाम्रो विद्यालयको तर्फबाट कर्तव्य नै हुन आउँछ। त्यसै कारणले म यस प्रभात आधारभूत विद्यालयको व्यवस्थापन समितिका अध्यक्ष श्री लालदेवी घलेज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनको लागि मञ्चमा आइदिनको लागि म हार्दिक अनुरोध। नसकेको कार्यक्रमलाई निरन्तरता दिनुपर्ने भएको हुँदा हामी सोही कार्यक्रम सँगसँगै जोड्न गइरहेका छौँ। यसलाई अन्यथा नसोचिदिनु होला। हामीले चाहिँ यस भवनमा आफ्नो कार्यक्रम राख्दाखेरिमा विभिन्न हाम्रा गतिविधिहरूलाई विद्यालयमा समावेश गरेका थियौँ। यो पुनः बाँकी रहेको कार्यक्रम भएको हुँदा मैले यसलाई छोट्याउँदै आफ्नो यही सामान्य रूपमा उल्लेखित तरिकाले कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। र यस कार्यक्रमको लागि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हाम्रो अगाडिकै कार्यक्रम र यसै गरी विशिष्ट अतिथिको लागि लालकाजी गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्यालयकै कार्यक्रम सम्झेर हामीले यसलाई निरन्तरता दिएको हुँदा हाम्रा प्रमुख संरक्षकको रूपमा रहनुभएका विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्यालयको प्रमुख संरक्षकको रूपमा रहनुभएका हाम्रा वडा अध्यक्ष श्री यामबहादुर गुरुङज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रा यसै गरी कार्यक्रमको निरन्तरता भएको हुनाले विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि भक्तबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र मैले भन्ने शब्दमा चाहिँ म क्षमा माग्दै अगाडि भन्न गइरहेको छु कि मैले पछाडिको लिस्टमा आएको हुनाले एक दुईटा समूह हुँदा यसलाई अन्यथा नसोचिदिनु होला।
यसलाई क्रमिक रूपमा चाहिँ नाम दिने बेलामा एकपट्टिको पाटो सके ग्रहण गरिदिनको लागि नन्दा गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको लागि कुशल ब्रदर्स एन्ड सिस्टर्स अक्षय कोषका चाहिँ दुर्गा गुरुङज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नै यस समाजका उपाध्यक्ष श्री कृष्णबहादुर गुरुङज्यूलाई आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु।
के छ यार है आमा?
र यसै गरी हाम्रा निवर्तमान विद्यालय व्यवस्थापन निवर्तमान उपाध्यक्ष मेजर तुलसी प्रसाद गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै विद्यालयमा का समाजसेवी श्री कृष्ण प्रसाद गुरुङज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी भूगोल शिक्षक अथवा भूगोल श्री डम्बरजङ गुरुङज्यूलाई, श्री टेकबहादुर गुरुङज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी ओमप्रकाश गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा पाखुरिकोट समाजका हाम्रा वरिष्ठ व्यक्तित्व श्री नमर, यसरी नै अल्लाह नरबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सचिव विमल गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सदस्य जगतबहादुर गुरुङज्यू, सदस्य चितबहादुर गुरुङज्यू, सदस्य मनबहादुर गुरुङज्यू, सदस्य सीतादेवी गुरुङज्यू, सदस्य मुना गुरुङज्यू, सदस्य फुलकुमारी गुरुङज्यू, सल्लाहकार मेजर तुलसी प्रसाद, सरी अब नाम आइसक्यो, सल्लाहकार नौजङ गुरुङज्यू, सल्लाहकार सुब्दार गमप्रसाद गुरुङज्यू, सल्लाहकार नरबहादुर गुरुङज्यू, युवा संयोजक पदम गुरुङज्यू, विशिष्ट संयोजक रञ्जन गुरुङज्यू र यसै गरी यस समुदायमा के भनौँ र अर्को बाटोमा जानुभन्दा अगाडि मैले यसै गरी मैले आमा समूहतर्फ अगाडि नै पनि नाम उद्घोष गरिसकेको छु र आमा र प्रथम उपाध्यक्षमा उमादेवी गुरुङज्यू,
नसुइहाल्यो।
द्वितीय उपाध्यक्षमा जमुना गुरुङज्यू, सचिव भक्ति गुरुङज्यू, सहसचिव हरिकाशी गुरुङज्यू, कोषाध्यक्ष तुलकुमारी गुरुङज्यू, सहकोषाध्यक्ष पार्वती गुरुङज्यू, सदस्य मुना गुरुङज्यू, सदस्य कविता गुरुङज्यू, सदस्य धनकुमारी गुरुङज्यू, सदस्य गोरी गुरुङ, सदस्य पवित्रा गुरुङ, सदस्य कमला गुरुङ, सल्लाहकारमा शान्ति गुरुङ, सल्लाहकार हाइसुवा गुरुङ, सल्लाहकार दिलमाया गुरुङ, सल्लाहकार गजकुमारी गुरुङ, सल्लाहकार पुष्प गुरुङ, सल्लाहकार योको गुरुङ। यहाँहरूलाई मैले नाम उद्घोष गरेँ। आसन ग्रहणको लागि यथास्थानमा रहिनको लागि म हार्दिक अनुरोध गर्दछु। र
उद्धव सरलाई आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन आदरणीय बौद्धिक व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, सरले चाहिँ मेरो नाम उद्घोष गरिहाल्नुभयो। म खासै तयारी त थिएन, तर पनि मलाई चाहिँ बोल्ने मौका दिएको म एकदमै खुसी छु। अस्ति गाउँमा हामी यो विद्यालय श्री प्रभात आधारभूत विद्यालयको वार्षिक उत्सव तथा हाम्रो पाखुरिकोट गाउँ युके परिवारले बनाइदिएको स्टेज उद्घाटन साथै नागीधार निवासी आदरणीय लङ्काजी गुरुङज्यूले बनाइदिनु भएको स्कुलको गेटको उद्घाटन कार्यक्रममा हामी उपस्थित भएका थियौँ। त्यस कार्यक्रममा अघि नै सरले पनि भनिसक्नुभयो, मौसमको खराबीले गर्दा र विभिन्न प्राविधिक कारणले गर्दाखेरि चाहिँ यो कार्यक्रम चाहिँ सम्पन्न हुन सकेको थिएन। त्यसैको बाँकी अंश आज हामीले गर्दैछौँ। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो सरहरूले एकदमै लागि पर्नु भएको छ।
विद्यालयलाई कसरी बनाउने, यो एरियाको क्षेत्र, हाम्रो एरियाको स्कुललाई कसरी उदाहरणीय र नमुना बनाउने भनेर एकदमै लागि पर्नुभएको छ। यसको लागि म विद्यालय सञ्चालक समिति र शिक्षकहरूप्रति एकदम आभार प्रकट गर्न चाहन्छु। तपाईँहरू त्यसरी नै लागि पर्नुहोस् र हामीले के आफ्नो ठाउँबाट के कसरी गर्न सक्छौँ, हामीले अब समन्वय गरेर हुन्छ कि के कसरी गर्न सकिन्छ, त्यो हामीले पनि चाहिँ आफ्नो सक्ने ठाउँबाट चाहिँ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
लगाले
र यति भन्दै मेरो भनाइहरू खासै केही पनि छैन।
तोराई
बाँकी हाम्रो महानुभावहरूले चाहिँ तपाईँहरूको अगाडि कुरा राख्नु हुने नै छ भन्दै सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मगाइदिएन, मगाइदिएन।
हस् त, धन्यवाद।
15 पिस,
धन्यवाद छ हाम्रो केशबहादुर गुरुङज्यूलाई, यस समाजघरका सचिव हुनुहुन्छ।
15 पिस है। ल ल ल।
यसरी नै
शिक्षक सञ्चालक गणराज पारीज्यूलाई आजको यस समारोहको सभाध्यक्षज्यू, त्यस्तै गरेर पाठकौर समाज घरका अध्यक्ष हरिध्वज गुरुङज्यू, त्यस्तै नादर समाजको अस्ति भर्खरै मात्रै निर्वाचित अध्यक्ष शेरबहादुर गुरुङज्यू, विद्यालय प्रभात निमावि विद्यालयका र सम्पूर्ण शिक्षक वर्गहरू र प्रभात निमाविका सम्पूर्ण विद्यालय सञ्चालक समितिका पदाधिकारीज्यूहरू र यस पाठीकोट समाज घरको सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू र मञ्चमा आसीन विशिष्ट व्यक्तिज्यूहरू, आज यस समारोहमा उपस्थित हुने शिक्षा प्रेमी दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म एकमुष्ट सबैलाई फेरि अभिवादन गर्न चाहन्छु। आजको यस समारोहमा विशेष गरेर प्रभात निमाविको प्राङ्गणमा हुनुपर्ने जुन कार्यक्रम हो, केही कारणवश कार्यक्रम रोकिएको हुँदा यस पाठीकोट समाज घरमा गर्नुपर्ने स्थिति भयो। जे होस्, हामीले कार्यक्रम अति नै महत्त्वपूर्ण कार्यक्रम थियो। सबै हामी गाउँले दाजुभाइहरू पारीकोटका होस् र नाइदरका होस्, हामी सबै उपस्थित हुन त्यतिखेर सकेनौँ। नसके तापनि हामीले सधैँ आफ्नो स्कुलको, आफ्नो विद्यालयको विकासको निमित्त सधैँ हामी आफ्नो तर्फबाट सक्दो सहयोग हामीले गर्दै आएका छौँ। अत यस सन्दर्भमा म केही विचार कुरा भन्न चाहन्छु। आजको यस समारोहमा मान्छे स्वभावले सामाजिक प्राणी हो, चाहे ऊ गाउँमा जन्मेको होस् चाहे सहरमा जन्मेको होस्, स्वभावले उसलाई समाजको माया हुन्छ, समाजप्रति केही गरौँ भन्ने भावना हुन्छ, देश राष्ट्रलाई बनाउने भन्ने उसको भावना हुन्छ। र हामी पनि हाम्रो पूर्वथलो जन्मथलो हाम्रो गाउँ नै हो, मिजिरी डाँडा हो, पहिलेको पञ्चायत बाहुलगढ पञ्चायत हो, त्यसपछि मिजिरी गाविस भयो र अहिले हामी मादी गाउँपालिका 8 अन्तर्गत हामी छौँ। हामी जसरी भए तापनि हाम्रो तन मन र धन पनि हाम्रो आफ्नो गाउँमै छ। किनभने भनिन्छ जन्मथलो र कर्मथलो। हाम्रो जन्मथलो गाउँमै भए तापनि हाम्रो कर्मथलो भनेको हजारौँ हुनसक्छ, जहीँ तहीँ हुनसक्छ। जन्मथलो एक ठाउँमा हुन्छ भने कर्मथलो हजारौँ हुनसक्छ। यस अर्थमा जहीँ तहीँ हाम्रो कर्मथलो, काम गर्ने ठाउँ जहाँ भए तापनि हाम्रो तन मन सबै कुरो हाम्रो गाउँमै हुन्छ। मलाई यो लाग्छ। आफ्नो विद्यालय, आफ्नो स्कुल भनेपछि धेरै माया लाग्छ, आफ्नो गाउँठाउँ भनेपछि धेरै माया लाग्छ। त्यस कारणले गाउँठाउँ भनेको एउटा आफ्नो माया प्रेमसँग जोडिएको ठाउँ हो, माटोसँग जोडिएको ठाउँ हो। यसलाई बिर्सनु हामीले कदापि हुँदैन। हामीले सकेको आफ्नो क्षमताले, आफ्नो बौद्धिकले, आफ्नो आर्थिकले भ्याएसम्म विद्यालयमा, आफ्नो गाउँठाउँमा, टोलमा हामीले हेर्नु अब हेर्नु नै पर्छ। हामीले नहेर्ने कसले हेर्ने? यस अर्थमा मैले आफ्नो क्षमताले भ्याएसम्म, आफ्नो औकातले भ्याएसम्म विद्यालयमा मैले पनि 24 वर्ष, 24-25 वर्ष सेवा गरेको हुनाले धेरै वर्ष मैले अझै पोखरातिर गरेँ। त्यसपछि रिटायर हुने अवस्थामा आफ्नै विद्यालयमा 11-12 वर्ष पढाउने अवसरमा मैले पनि एउटा स्कुलको शिक्षकको नाताले मात्र नभई एउटा अभिभावकको नाता पनि गुमाउने मैले समय पाएँ, मौका पाएँ। विद्यार्थीहरूलाई आफ्नो घरमा बिहान बेलुका हुँदाखेरि सम्झाउने, बुझाउने, आफ्नो अनुशासनको विषयमा सम्झाउने, विद्यालयमा मात्र नभइकन प्रधानमन्त्री बनौँ, जुन चाहिँ क्षेत्रमा पनि सबभन्दा खाँचो भनेको यदि विद्यालय बनाउनु छ, गाउँघर बनाउनु छ, देश बनाउनु छ भने सबभन्दा इमान्दारीको खाँचो छ। इमान्दारिता नै सबभन्दा ठुलो गहना हो। इमान्दारिता नै सबै कुरो काम गर्छ। उसँग एकदम दक्ष छ, ऊ पर्फेक्ट छ, दक्ष छ, पढाउन सिपालु छ, सबैसँग भाषण गर्न सिपालु छ। तर इमान्दारिता भएन भने त्यो विद्यालय, त्यो गाउँ ठाउँ त्यति राम्रो बन्दैन। त्यस कारणले नम्बर 1 इमान्दारिताको खाँचो छ। त्यस्तै जवाबदेहिता, तपाईँ वडाको अध्यक्ष लिनुहोस्, समाजको अध्यक्ष मान्नुहोस्, तपाईँ प्रधानमन्त्री मान्नुहोस्, जुनसुकै ओहदा भए तापनि जवाबदेहिता हुनुपर्छ। आफूभन्दा पछाडिका मान्छेहरू, म ठुलो ओहदामा छु, मैले गरे सबै हुन्छ, मैले भने हुन्छ, अरूले मान्नुपर्छ भन्ने किसिमको त्यस्तो किसिमको सिस्टम हुन हुँदैन। कुनै पनि समस्या आइआयो भने त्यो समस्या आफूले एउटा सेन्टरमा राख्नुपर्छ। कुनै पनि समस्याहरू आफूले समस्या राख्ने हो, सबै सेन्टरबाट राखेपछि सबै समुदायबाट सबैबाट कसरी त्यसलाई समस्या हल गर्ने हो, आफूले निर्णय गर्ने होइन। यस्तो परिपाटीले हाम्रो देश चाहिँ हाम्रो बिग्रेको छ। त्यस कारणले अर्को विद्यालयको कुरा फेरि गरौँ। तपाईँको कुशल नेतृत्व बेगर स्कुल राम्रो बन्दैन। नेतृत्व राम्रो हुनुपर्छ। नेतृत्व बेगर, सक्षम बेगर नेतृत्व मात्र भन्नु हुँदैन। कुनै पनि विषय पढाउनु लागि सबै विषय पढाउनुले जान्दैन। Science, English, Nepali, social study सबै विषय विज्ञ हुँदैन। एउटा विषयमा त आफूले पढाउने विषय विज्ञ हुनुपर्छ। हाम्रोमा सर सिस्टम कस्तो छ, इङ्ग्लिस पढाएपछि नेपाली त्यसै आइहाल्छ भन्छन्। त्यसो होइन, नेपाली पढाउँदै नेपालीले विज्ञ हुनुपर्छ, रसोत्तरीमा विज्ञ हुनुपर्छ, शुद्ध अशुद्धमा विज्ञ हुनुपर्छ। त्यसै पढाएर मात्र हुँदैन। आफूले पढाएको विषयमा विज्ञ भए मात्रै आफूले पढाएको विद्यार्थी नानीहरू राम्रो बन्न सक्छ भन्दै अन्तमा स्कुलकै विशेष गरेर कार्यक्रम भएको हुनाले अन्तिममा म यो कुरा भन्न चाहन्छु, सेवाको दृष्टिकोणले हेरौँ, विद्यालयको सेवाको हिसाबले हेरौँ, कुनै हाम्रो जागिरको मात्र होइन, तलबको मात्र होइन, सेवा गरौँ भन्ने दृष्टिकोणले हेरौँ भन्दै मेरो छोटो मन्तव्य, छोटो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
प्रयोगमा ल्याउनेछौँ भन्ने प्रतिबद्धता मैले जाहेर गर्न चाहेँ। यसै गरी नै कुशल ब्रदर्स एन्ड सिस्टर्स ट्रस्टका हाम्रा भाइ विमल गुरुङज्यूलाई आफ्नो मन्तव्य दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आदरणीय सर र विशेष गरी आजको यस समारोहका सभापतिज्यू, साथै विभिन्न तह र तबकामा रहेर हाम्रो नाइधर पाखरीकोटको एउटा शिक्षालयलाई सहयोग गरिरहनुभएका हाम्रो आदरणीय अग्रज व्यक्तित्वहरूलाई एकमुष्टमा र मञ्चमा उपस्थित सम्पूर्ण बाबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमन, हार्दिक नमस्कार। विशेष गरी आजको यस कार्यक्रममा एउटा केही बोल्नुपर्छ, केही गर्नुपर्छ भन्ने मैले त्यस्तो खासै सोचेको त थिएन, तर मेरो एउटा छोटकारीमा भन्न चाहन्छु। हाम्रो नाइधर गाउँको र पाखरीकोट गाउँको बाबा आमा विशेष गरी हाम्रो आवश्यकता देखिन्छ। म पनि त्यही स्कुलमा क ख सिकेको, एबिसिडी सिकेको, भर्खरै भुपू शिक्षक आदरणीय मामा डमरजङ गुरुङज्यूले पनि धेरै कुराहरू भनिसक्नु भएको छ र यहाँ सबैजना एकदम पढेको पनि र पढेको अनुभवी व्यक्तित्वहरू पनि हुनुहुन्छ। खास गरी एउटा शिक्षालयलाई र शिक्षालयको व्यवस्था वातावरण कस्तो हुनुपर्छ सबैले एकदम गम्भीर भएर सोचिदिनु पर्यो र वास्तविक भन्नुपर्दा यहाँ उपस्थित हाम्रा बाबा आमाहरूको छोराछोरीहरू त्यहाँ नपढ्यो होला, एउटा आर्थिक स्थितिले जो मजबुत भयो त्यो पोखरा झरिसकेको अवस्था छ र गाउँमा अलिकति विपन्न, अलिकति ब्याकवर्डमा रहेका हाम्रो परिवारहरू हुनुहुन्छ। उहाँहरूलाई कसरी सपोर्ट गर्न सकिन्छ र स्कुलको जस्तै अभिभावक दिवस भन्छ, अभिभावक दिवसमा मात्रै हामी उपस्थित हुन्छौँ, तर त्योभन्दा अगाडि ध्यान दिनुपर्छ। स्कुल बिग्रियो भने त पाखरीकोट र नाइधरको केटकेटीहरू बिग्रिने हो। विशेष गरी यो त पाखरीकोट र नाइधरको विशेष गरी गुरुङहरूले सोचिदिनु पर्यो होइन। र पक्कै पनि हामी पोखरावासीहरूले पनि गाउँको लागि सपोर्ट गरिदिनु पर्यो। त्यो हाम्रो एउटा नाइधर पाखरीकोट बिचको एउटा गहना हो, एउटा पहिचान पनि हो र त्यो चिजलाई चाहिँ हामीले त्यो शिक्षालयलाई चाहिँ कसरी हुन्छ एकदम पर्फेक्ट बनाउने कोसिस हामी सबैले गर्नुपर्दछ र एउटा सकारात्मक सोच हामी सबैमा हुनुपर्दछ। जति सक्छ आफ्नो इच्छा गच्छेले स्कुललाई सपोर्ट हुने, प्रमोट हुने कुराहरू हामीले गर्दै आउनुपर्छ र यसै एउटा सानो सकारात्मक सोचको कारणले हाम्रो चार भाइ दाजुभाइहरू, मेरो ठुल्दाई कुशल सुबेदार कुशल सिंह गुरुङ, माइल दाई कमल गुरुङ, साइलो दाई गोपाल गुरुङ र म विमल गुरुङ, हामी चार भाइको एउटा र दुईवटा बहिनीहरू निर्मला गुरुङ र सुशीला गुरुङ, हामी सबै चार भाइ दुई बहिनीहरूको एउटा सङ्गठित विचारले एउटा अक्षय कोष स्थापना गरेका थियौँ पहिला र जुन अहिले निरन्तरता नै चलिरहेको छ। हामी भविष्यमा के कसरी हुन्छ सबै जातिवर्गलाई उकास्ने काम, उठाउने काम हामीले गर्नुपर्छ। हामी मात्रै अलिकति समृद्धि भएर हुँदैन, गाउँको विपन्न वर्गहरूलाई पनि उठाउने हामी केही न केही कोसिस गर्नुपर्छ। त्यो हाम्रो जिम्मेवार कर्तव्य पनि हो। र धेरै भन्न चाहन्न, मेरो आदरणीय पूजनीय आमा यहाँ हुनुहुन्छ। हामी चार भाइ दुई बहिनीको जन्मदाता। अब आमा यहाँ हुनुहुन्छ, सब बाबा हुनुहुन्न। बाबाको आमाको नाममा अझै पनि हामीले त्यो कोषलाई बढाउने कसरी हुन्छ त्यो क्षेत्र मात्र, त्यो एउटा पैसा दिने मात्रै होइन कि अरू कुराहरू पनि एक्टिभिटीहरू बढाउने हामीले जमार्को गर्दैछौँ। यहाँहरूको सरसहयोग, सुझाव, आशीर्वाद सबैले त्यो अवश्य पुरा हुनेछ भन्ने आशा लिएको छु भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालक आदरणीय सर गणेश सरज्यू, आजको यो कार्यक्रमका सभापति, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय लालदेवी घलेज्यू, प्रमुख अतिथि आदरणीय खेमबहादुर गुरुङज्यू, विशेष अतिथिज्यूहरू, मञ्चमा आसीन महत्त्वपूर्ण व्यक्तित्वहरू, वर्तमान र निवर्तमान विद्यालयका प्रधानाध्यापकज्यूहरू, धेरै सहयोगी हातहरू छन्। सहयोगी हातहरू हमेसा आवश्यक पर्ने घडीमा विद्यालयतर्फ लम्किन्छ, तर विद्यालयमा समिति र शिक्षक वर्गहरूमा निहित रहन्छ। निश्चित रूपमा सबैले राम्रै काम गर्दै आउनुभएको छ र राम्रै काम गर्छन्। हिजोका दिनहरूमा पनि त्यहाँ नभएका होइनन्। स्कुल थियो, स्कुलमा व्यवस्थापन समिति पनि थिए, टिचरहरू पनि सायद हिजोका टिचरहरू पनि अहिलेसम्म त्यहाँ हुनुहुन्छ र केही साथीहरू निवर्तमान हुनुभएको छ, राम्रै गर्दै आउनुभएको। उदाहरणको लागि हामीभन्दा अगाडिदेखि बुढो पुरानादेखि नै त्यहाँ विद्यालयको बारेमा धेरै कार्यहरू गरेका छन् हाम्रा अग्रजहरूले। इभन हामीले पनि अलिअलि भेटेकै हो। स्वर्गीय खड्गजङ गुरुङ, पदमबहादुर गुरुङ लगायत धेरै समकक्षी साथीहरूले महत्त्वपूर्ण योगदान दिनुभएको हो त्यो स्कुलमा।
बोल्ने बेलामा भन्ने गर्छु, मलाई खासमा बोल्न आउँदैन। गर्दाखेरि मेरो बोलाइमा तलमाथि केही भएमा सच्याएर सुनिदिनु होला। खासमा हाम्रो युकेको सन्दर्भमा कुरा गर्दाखेरि हाम्रो यो सेकेन्ड प्रोजेक्ट कम्प्लिट भयो भनौँ युकेको हाम्रो बाख्राकोट समाजको तर्फबाट। र थर्ड प्रोजेक्ट चाहिँ एउटा त्यहाँ खनेर राखेको छौँ, त्यो अलिक कम्प्लिट भएको छैन, हेर्दै जाउँ के के हुन्छ। र केही गर्ने मनस्थिति अझै लिएर बसेका छौँ हामी। र स्कुलको लागि केही गरौँ भन्ने सबैको सोच छ, सायद भविष्यमा पनि केही होला। हालसालैमा त केही पनि छैन, तर पनि केही हुन्छ होला भन्ने हामी प्लानिङहरू गर्दैछौँ। र स्कुलको लागि त्यो स्कुलमा कख पढेर पल्लो डाँडामा कख पढेर अहिले यतिसम्म आइपुग्यो। गर्दाखेरि सर्दा सर्दा अहिले तेस्रो ठाउँमा आएर के अरे भन्नाले अब स्कुल बन्दैछ भनौँ, अहिले बनिसक्यो, बन्दैछ भनौँ। र त्यसमा हाम्रो अहिलेको प्रयास चाहिँ अलिकति सानो स्टेज गर्ने प्लानिङ भएको थियो, भयो पनि, कम्प्लिट पनि भयो, साह्रै खुसी लागेको छ। र मेरो भाइ लालबाजी गुरुङले एकदम राम्रो गेट बनाइदिनु भएको छ। सायद यस्तै प्रकारले भविष्यमा साथीभाइहरू पनि स्कुलप्रति केही जागेर केही गरिदिने इच्छा जागोस् भन्ने कामना गर्दै मेरो खासमा धेरै कुरा छैन। धन्यवाद। यति भन्दै मेरो बन्द गर्न चाहन्छु। धन्यवाद।
र आज यो पछिल्लो चरणमा जुन 57औं वार्षिक उत्सव कार्यक्रम गरिरहँदा हाम्रा अग्रज मामा खिमबहादुर गुरुङको पहलमा बाख्रीकोट युके समाजबाट स्टेज निर्माण भएको छ र त्यो स्टेजको समुद्घाटन कार्यक्रम पनि त्यो दिनमा हामीले सम्पन्न गरेका थियौँ। र।
हार्दिक हार्दिक नमस्कार टक्राउन चाहन्छु। अघि मेरो दाइ भक्तबहादुर दाइले भने जस्तै मलाई पनि खासै अगाडि आएर बोल्न आउँदैन, म पनि प्रयास गर्नेछु। आज धेरै समयपछि तपाईँहरूको अगाडि उपस्थित भएको छु अनि कारण तपाईँलाई थाहा छ मैले स्कुलको लागि के गरेँ भनेर। मेरो बाबा डम्बरबहादुर गुरुङ र आमा चिनीदेवी गुरुङको लागि एउटा स्मृतिको लागि एउटा गेट स्कुलको लागि बनाइदिएको छु। अनि म आज धेरै आभारी छु। अनि तपाईँलाई विगतै भएको सर्वविदित भएको कुरो हो, म एक्स ब्रिटिस आर्मी हो, लाउरे। अनि लाउरे मेरो पेन्सन आएपछि लगत्तै म व्यापारतिर लागेँ। त्यसपछि व्यापारिक समयमा मैले चाहिँ समय सबै बनाउन सक्नुपर्छ, अनि मात्रै हामीले देश बनाउनुतिर लाग्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरा, यो स्कुलमा मैले 2-3 क्लास पढेँ होला सायद, जब म बचपन थिएँ। अनि त्यतिखेर स्कुलका टिचरहरूले, अभिभावकहरूले, तपाईँहरूले राम्रो शिक्षा दीक्षा अनि राम्रो सल्लाह सुझाव, राम्रो बाटो देखाउनु भयो। त्यसैले गर्दा आज म यो ठाउँमा छु जस्तो मलाई लाग्छ। अनि हाम्रो गाउँलाई भविष्यमा पनि, हाम्रो गाउँभन्दा पनि हाम्रो स्कुलको लागि सरी, भविष्यमा पनि चाहिएको खण्डमा अझै पनि मद्दत गर्नलाई सधैँ तत्पर हुनेछु। अर्को कुरा, मेरो भान्जीलाई म धेरै धन्यवाद दिन चाहन्छु, किनभने आज यो गेट बनाउनको लागि उहाँले नै मसँग आएर सुझाव दिनुभएको थियो। अनि त्यसैको प्रतिफल आज गेट खडा भएको छ। अनि उहाँलाई म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तमा हाम्रो स्कुलको उत्तरोत्तर कामना गर्दै मेरो सानो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कार्यक्रमका विशिष्ट अतिथि श्री लालकाजी गुरुङज्यूलाई अपूर्ण भौतिक संरचनालाई पूर्ण गराउने उद्देश्य बोक्दै विद्यालयमा पुगेर गेट निर्माण गर्नुभएको थियो भने यसरी नै अपूर्ण भौतिक संरचनालाई कसरी पूर्ण गर्न सकिन्छ भन्ने उद्देश्यले हाम्रो प्रमुख अतिथिको रूपमा रहनुभएका हाम्रा प्रमुख अतिथि श्री खेमबहादुर गुरुङज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका विशिष्ट अतिथि श्री लालकाजी गुरुङज्यूलाई अपूर्ण भौतिक संरचनालाई पूर्ण गराउने उद्देश्य बोक्दै विद्यालयमा पुगेर गेट निर्माण गर्नुभएको थियो भने यसरी नै अपूर्ण भौतिक संरचनालाई कसरी पूर्ण गर्न सकिन्छ भन्ने उद्देश्यले हाम्रो प्रमुख अतिथिको रूपमा रहनुभएका हाम्रा प्रमुख अतिथि श्री खेमबहादुर गुरुङज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस कार्यक्रमका सञ्चालक तथा शिक्षक श्री गणेश अधिकारीज्यूलाई। अब जति बेली सेवा र अब मिजो पोल र अब मिजो जब नसै पनाइ जङ्ग जब पोला तब मि जब नलिसु पर्दी गर्दाखेरि बोल्दै जाँदा केही कुराहरू गल्ती भएमा क्षमा याचना गर्दछु।
आजको यस कार्यक्रमका सभापति श्री प्रभात आधारभूत विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष तथा मादी गाउँपालिका वडा नम्बर 8 का महिला सदस्य तथा समाजसेवी श्रीमती लालदेवी गुरुङज्यू र आजका विशिष्ट अतिथि, म त उहाँलाई सम्बोधन गर्दाखेरि के भन्न चाहन्छु भनेदेखिलाई श्री मनबहादुर अनि धनबहादुर मिलाएर लालदेवी के अरे लालकाजी गुरुङज्यू। यसैमा म खास गरेर यो सम्बोधन गर्न सबैले सम्बोधन गर्न मन लाग्दैन खासमा, तर पनि आजको दिनमा अलिकति प्र्याक्टिस गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि अनि को को कतातिर परेको तलमाथि परेको भने क्षमा गर्नुहोला। त्यस कारणले गर्दाखेरि म त छेउबाट सुरु गर्छु है, पहिला तलबाट तलतिर जान्छु, तलमाथि भयो भनेर माइन्ड नगरिदिनु होला। र नेपाली काङ्ग्रेसका अनि अस्तिको माघ 25 गतेको चाहिँ बाजागाजाको बन्दोबस्त गराइदिनु हुने श्री डाक्टर ममरजङ गुरुङज्यू, मादी गाउँपालिका 8 का वडा अध्यक्ष याम गुरुङ, नागीधारवासी दाई कृष्ण गुरुङ, दुर्गादेवी अक्षय कोषका संरक्षक दुर्गादेवी गुरुङज्यू, पाखरीकोट गुरुङ समाज पोखराका निवर्तमान अध्यक्ष मेजर तुलसीप्रसाद गुरुङज्यू, काङ्गु नन्द त अहिले पछि गरौँ नन्दलाई। पाखरीकोट गुरुङ समाज पोखराका वर्तमान अध्यक्ष चिफ इन्सपेक्टर श्री हरिदोज गुरुङज्यू, पाखरीकोट गाउँ युके परिवारका वर्तमान अध्यक्ष श्री भक्तबहादुर गुरुङज्यू, पाखरीकोट गुरुङ समाज पोखराका तृतीय उपाध्यक्ष श्री कृष्ण बहादुर गुरुङज्यू, श्री प्रभात आधारभूत विद्यालयका पूर्व प्रा डमरजङ गुरुङज्यू, पाखरीकोट गुरुङ समाज पोखराका सल्लाहकार श्री नौजङ गुरुङज्यू, श्री प्रभात आधारभूत विद्यालयका प्रा श्री चन्द्रकान्त अधिकारीज्यू, साथै आजका उद्घोषक शिक्षक श्री गणेश अधिकारीज्यू लगायत यहाँ एकजना छुट्टिएछन्, बिचमा अलिकति देखिएन। नादा समाज पोखराका अध्यक्ष श्री चेतबहादुर गुरुङज्यू र उपस्थित सम्पूर्ण बाबा बाजे बजे, बाबा आमा, मामा माइजू, दाजुभाइ, दिदीभाइ, दिदी बहिनी, मनोवर्षहरूमा मेरो छ्याजालो नमस्ते, न्यानो अभिवादन। गते अनि आजको कार्यक्रम एउटै हो, तर पनि प्रमुख अतिथिको कुर्सीमा बस्न पाउँदा मलाई दुईटा चिजको कुरा मनमा उठेको छ। एउटा खुसीको कुरामा एउटा किसानको छोरोले चाहिँ यो जुन चाहिँ 97औं वार्षिक उत्सव कार्यक्रम अनि मञ्च उद्घाटन र विद्यालय प्रवेशद्वार तीनटा कार्यक्रमको प्रमुख अतिथि हुन पाउँदा असाध्यै खुसी लागेको छ, एकदम आभार व्यक्त गर्दछु। तर खासै भन्नु नियम नीति, मैले जानेको नियम नीति अनुसार अब विद्यालयको वार्षिक उत्सवको प्रमुख अतिथि चाहिँ हाम्रो मादी गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री याम गुरु हुनुपर्ने र मञ्च उद्घाटनको प्रमुख अतिथि चाहिँ वर्तमान अध्यक्ष श्री भक्तबहादुर गुरुङ हुनुपर्ने। जय पाखरीकोट, जय नागीधार, जय अभिभावक भन्दै बिदा हुन चाहन्छु। नमस्ते।
धन्यवाद छ आजका हाम्रा भक्तबहादुर गुरुङज्यू। र म यसलाई पढ्ने जिम्मा म आफै लिएर यहाँहरूको अगाडि सुनाउन गइरहेको छु। स्थापित 2019 सम्मान पत्र। गण्डकी प्रदेश कास्की जिल्ला मादी गाउँपालिका वडा नम्बर 8 मा अवस्थित श्री प्रभात आधारभूत विद्यालय पाखरीकोट नागीधार कास्कीको 57औं वार्षिक उत्सव तथा अभिभावक दिवसको पुनित अवसरमा मञ्च निर्माणको लागि आर्थिक, भौतिक तथा नैतिक रूपमा अतुलनीय योगदान पुर्याउनु भएकोमा मादी 8 पाखरीकोट हाल पोखरा निवासी तपाईँ श्री भक्तबहादुर गुरुङको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। श्री चन्द्रकान्त अधिकारी प्रधानाध्यापक, श्री खिमबहादुर गुरुङ प्रमुख अतिथि, श्री लालदेवी घले अध्यक्ष, 2076 माघ 25। यसभन्दा पछाडिका आउने कुराहरूमा मैले विद्यालयको नाम र प्रमुख अतिथिहरूको नाम उद्घोष नगरिकन बिचको कुराहरू मात्रै मैले सुनाउने नै छु। नन्दराज गुरुङज्यू, नन्दराज गुरुङ, कृपया नजिकको कोही आइ भएमा उपयुक्त नै हुनेछ। यसपछि ओम प्रकाश गुरुङ
ओम प्रकाश।
पाखरीकोट, ओम प्रकाश गुरुङ। र यदि अनुपस्थित भएमा यदि यो पाखरीकोट समाज घरमै छोडेर राखेर जाने नछौँ, कृपया यसलाई हामीले यसैपटक सम्बोधन गऱ्यौँ भने पुर्याइदिने जिम्मा लिइदिनको लागि पनि यस समाजलाई चाहिँ अनुरोध गर्दछौँ। रन्धोज गुरुङ र होमबहादुर गुरुङ, रन्धोज गुरुङ, होमबहादुर गुरुङ, होमबहादुर गुरुङ। र यसभन्दा पछाडि म क्षमा चाहन्छु, कृपया हाम्रा प्रमुख व्यक्तित्वहरूलाई निरन्तर दुःख दिन चाहेको छैन, यसलाई सायद सम्मान वितरण गर्दा दुःख नसम्झिदिनु होला। अब म फेरि सम्मान पत्र वितरण गरिदिनको लागि हरिदोज यस पाखरीकोट समाजघरका अध्यक्ष हरिदोज गुरुङ र विद्यालयका प्रमुख संरक्षक यमबहादुर गुरुङज्यू र हाम्रा युके समाजबाट नन्दा गुरुङज्यूलाई मञ्चमा अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र म नाम गुरुङ पाखरीकोट, मनबहादुर गुरुङ पाखरीकोट, शान्तजङ गुरुङ, शान्तजङ गुरुङ, नरबहादुर गुरुङ, नरबहादुर गुरुङ। कृपया यसलाई सहजीकरण गर्दा स्पष्टता ल्याइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
र नरबहादुर गुरुङ।
शान्तजनको
पञ्चमान गुरुङ, पञ्चमान गुरुङ।
नरबहादुर।
नरबहादुर गुरुङ लिइसक्नु भएको छ भने अब पञ्चमान गुरुङ,
मनसुबा कोही आयो?
मनसुबा गुरुङ,
मनसुबाको
मनसुबा गुरुङ,
कोही छ?
लोकराज गुरुङ,
बहिनीलाई
मनसुबा गुरुङ,
लोकराज, लोकराज कोही छ हजुर?
रामप्रसाद गुरुङ,
रुद्रबहादुर कोही आयो?
छैन, छैन नि, राखिदिनुहोस्।
रुद्रबहादुर गुरुङ,
तोपेन्द्रको थियो खाने खाने तोपेन्द्रको पनि थाहा थिएन। तोपेन्द्र
रुद्रबहादुर गुरुङ,
रुद्रबहादुर छैन,
छैन, राखिदिनुहोस् यहाँ।
टोपेन्द्र गुरुङ।
आउँदैछ। किशोर पनि छैन है,
र मैले एकछिन फेरि सहजीकरणको लागि फेरि अर्को नाम उद्घोष गर्न गइरहेको छु। यसलाई सहजीकरण गरिदिनको लागि विशिष्ट अतिथि भक्तबहादुर गुरुङज्यू र यसभन्दा अगाडि मैले जसलाई उद्घोष गरेँ हरिदोष गुरुङ, यामबहादुर गुरुङ र नन्दा गुरुङलाई आफ्नो स्थान उद्घोष गर्न गइरहेको छु। किशोर गुरुङ,
किशोर छैन।
प्रहलाद गुरुङ, प्रहलाद गुरुङ,
पवन
रवि गुरुङ,
रवि
रवि गुरुङ,
पञ्चमान म हेरिदिन्छु र पञ्चमानको उ गरिदिनु।
छ, को छ र? कोही छ?
ऊ खै आज गाउँमा खै
प्रमोद गुरुङ, प्रमोद गुरुङ,
होइन, यहाँ मान्छे आ
खबर चुवा
किशोर पञ्चमान, पञ्चमान,
प्रमोद गुरुङ,
इजु इजु
पञ्चमान, पञ्चमानको तपाईँ हो।
आशिक गुरुङ, आशिक गुरुङ,
गर्ने हो एकैचोटि किशोरको पनि
योमाया गुरुङ, भोजे,
पक्रिन्छ। प्रमोदको ल्याउनुहोस्। प्रमोद
चु यो माया
एकछिन एकछिन, प्रमोद, प्रमोद पहिला प्रमोद
प्रमोद गुरुङ र आशिक गुरुङ,
प्रहलादको लैसक्यो।
लैसक्यो लैसक्यो।
आशिकको रे
आशिक गुरुङ।
लोकराजको छोरा ऊ खोक्यो फेरि काशीमा यो के अरे लोकराजको छोरा है, आशिक, आशिक, आशिक गुरुङ।
हामी अब चेलीबेटी समाज र यसभन्दा अगाडि यस सम्मान पत्र प्रदान गर्नुहुने श्री कृष्णबहादुर गुरुङ, नौजन गुरुङ र दुर्गा गुरुङलाई यहाँ आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। 57औं वार्षिक उत्सव तथा अभिभावक दिवसको पुनित अवसरमा विद्यालयमा अक्षय कोष राखी विद्यार्थी छात्रवृत्ति क्षेत्रमा योगदान पुर्याउनु भएकोमा मादी गाउँपालिका 8 नागीधार Brothers and sisters welfare ट्रस्टको उच्च मूल्याङ्कन गरेर यो सम्मान पत्र प्रदान गरिएको छ।
आमा।
गण्डकी प्रदेश कास्की जिल्ला मादी गाउँपालिका वडा नम्बर 8 यो सम्मान पत्र प्रदान गरिएको छ।